मार्बल नेल आर्ट गर्नको लागि फर्स्टमा हामीले
ब्लुमिङ जेल लगाउने। ब्लुमिङ जेल चाहिँ एकदम पातलो लेयरमा लगाउने कि, धेरै बाक्लो लेयर नलगाउने। बाक्लो लेयर लगायो भने अहिले हामीले आर्ट गर्दै गर्दाखेरि चुइन्छ, यतातिर टुप्पोतिर आएर जम्मा हुन्छ। त्यही भएर हामीले एकदमै पातलो लेयरमा लगाउने, जसरी पोलिस लगाउँछौँ त्यस्तै गरेर चाहिँ लगाउनु पऱ्यो। यसो अलिक हामी यो ब्रस लिएर यो पार्टमा राखिसकेपछि ब्रसलाई यसरी लैजाने, यसरी हल्का प्रेस पनि गर्दा हुन्छ, कुनै पार्टमा यसरी डार्क पनि हुन्छ होइन।
ब्रस लिएर हजुर सर,
यहाँबाट राखेर फेरि अब यताबाट यसरी यता चलाउँदा नि भयो कि। अनि फेरि यो पार्टमा नै राख्न सक्छौँ हामीले।
हराउनु पर्यो।
यो पार्टमा राखेर अब यतालाई यसलाई यसरी यतातिर इन्ड हुनु पऱ्यो कि है।
अन्तिम चाहिँ के गर्नु पर्यो सर? हजुर, लाइट भएर जानु पर्यो।
अब हामी के गरेछौँ भने धेरै उयो गरेछौँ नि त। अब तिर हल्का अलिकति डार्क पनि गराउन सक्छौँ यसरी पनि, कुनै पार्टमा यसरी हल्का ट्याप पनि गर्ने कि, ट्याप गऱ्यो भने के हुन्छ, यसरी आउँछ इफेक्ट। यसरी जानुपर्छ भन्ने पनि छैन है। यसरी यतातिर थप्न पनि सक्छ हामीले है। यो पार्टमा छ, यो पार्टबाट हामी थोरै हल्का अघि नकै लाइनमा यस्तो हुनुपर्छ भन्ने पनि छैन।
ब्रस चाहिँ कसरी चलाउनु भएको छ सर? हजुर
मैले हल्का के गरेको छु भने अलिकति ब्रसलाई एकदमै थोरै लाइन पातलो एकदम यसरी उचालेर चलाउने होइन।
हजुर,
अब अलिकति बाक्लो चाहिएको छ भने अलिकति ड्याप गर्ने, त्यो तरिका।
जस्ट हामीले यसरी लाइन तान्नु पर्यो अनि लाइन चाहिँ पछि गएर हराउनु पर्यो होइन। यसरी कहीँ गएर अब यसरी हामीले लाइन तान्यो भने यो चाहिँ हाम्रो मार्बल नेल आर्ट भयो होइन सर?
हजुर,
यसमा डबल कोट।
अनि हामीलाई कहीँ डार्क बनाउनु मन लाग्यो भने डार्क बनाउने सर, तर फेरि त्यसको लाइनलाई चाहिँ ब्लेन्ड गर्नु पर्यो।
यसमा डबल कोट हाल्नु ब्लेन्ड चाहिँ हुनु पऱ्यो कि।
हजुर सर।